अनि बिहानसम्म आउँदा पनि त्यहाँ उद्धारमा निकै कठिनाई भएको, त्यो खोज या ठाउँ सजिलैसँग शवहरूलाई निकाल्न नसकिने भन्ने भएपछि त्यसमा हाम्रो पार्टीका साथीहरू त त्यहाँ पुग्नु भएकै थियो, अनि प्रहरी, सशस्त्र प्रहरी र सेनाको पनि त्यहाँ उपस्थिति जरुरी देखियो र केही विज्ञ विशेषज्ञ बिना चाहिँ शवहरूलाई उद्धार गर्न गाह्रो हुन्छ भन्ने खबर बिहान सुनियो। सुनेपछि मैले यहीँबाट प्रधानमन्त्री कार्यालयमा सम्पर्क गरियो, सैनिक हेडक्वार्टरमा सम्पर्क भयो, गृह मन्त्रालयमा सम्पर्क गरियो र अनि हाम्रो पार्टीका पनि फेरि विभिन्न पदाधिकारीहरूसँग कुराकानी गरेर उद्धारलाई सहज बनाउन सबैतिरबाट पहल गर्ने र अझ बिचमा एकचोटि कुरा आयो कि हेलिकप्टर जरुरी छ त्यहाँबाट शव डोरी लाएर निकाल्नको लागि भन्ने कुरा भएपछि हामीले सैनिक हेडक्वार्टरमा कुरा गरेर हेलिकप्टर तयार राख्ने, यदि उद्धार हुन सकेन र मौसमले साथ दियो भने हेलिकप्टर कुनै पनि बेला उडाइन्छ भन्ने कुरा सैनिक हेडक्वार्टरले पनि हामीलाई भनेपछि अलिकति तनावको स्थिति जस्तो देखिएको थियो। हाम्रो चाहिँ कमरेडहरूको मनस्थिति पनि उद्धार गर्न गाह्रो भयो भन्ने कुराले यो सबै पहल गरिसकेपछि र सरकारले पनि यसलाई हामीले गम्भीर रूपले लिएका छौँ। सरकारको नेतृत्व गर्ने पार्टीका प्रमुखसँग पनि हाम्रो सम्पर्क भयो र सबै पहल गरिसकेपछि उद्धारको निम्ति गर्नुपर्ने कुनै काम बाँकी राखिँदैन भनेर हामीलाई आश्वस्त पार्ने कुरा भयो र एकछिनपछि शवहरू चाहिँ निकाल्न थालिएको भन्ने कुरा सुनिएपछि थोरै भए पनि हामीलाई आफूले यो संवेदनशील, हृदय विदारक, बडो मार्मिक घटना जो हुन गयो त्यसमा पीडितहरूका पक्षमा केही न केही भूमिका खेल्ने अवसर जस्तो पनि बन्न गयो। अब यतिले त पुग्दैन। अब ती पीडितहरू, उनका परिवार, हुन त एउटा परिवारको त धेरै सदस्य नै घटनामा परेको भन्ने सुनिएको छ। अरू पनि जो मृत्युवरण गरेका छन् उनीहरूका बालबच्चाको निम्ति, उनीहरूका परिवारको निम्ति राज्यको तर्फबाट राहत सहयोग उपलब्ध गराउनुपर्छ भन्ने कुराको पनि चाहिँ मैले सरकारलाई पनि सम्बन्धित अन्य निकायहरूलाई पनि ध्यान आकर्षण गराएको पनि छु। यहाँ खालि उद्धार मात्रै होइन, राहत मात्रैले पनि पुग्दैन, त्यसको निम्ति सहयोगको खाँचो छ। उनीहरूका बालबच्चा पढाउने कुरादेखि अन्य परिवारको स्थिति हेरेर राज्यको तर्फबाट सहयोग गरिनुपर्छ भन्ने कुरा पनि पुर्याइसकिएको छ र यो बारेमा पनि सम्बन्धित निकायको ध्यानाकर्षण भएको कुरा पनि हामीलाई जानकारी आएको छ। त्यसकारण हिजो बेलुकादेखि आज बिहान 10-11 बजेसम्म आउँदा मात्रै बल्ल यो स्थिति पनि स्पष्ट भयो। हामीले भन्नुपर्ने ठाउँमा पनि आफ्ना कुराहरू राख्यौँ र आउने जवाब पनि चाहिँ प्राप्त गरिएको छ। म यो शोक वक्तव्य तपाईँहरूको अगाडि राख्दै गर्दा यति ब्रिफिङ पनि के के भयो त हिजो बेलुकादेखि अहिलेसम्म भन्ने परेको जानकारी पनि म गराउन चाहन्छु। अब हामी।